हेलो नमस्ते, आज चाहिँ हामी डेली भ्लगमा हाम्रो दिपक गुरु आउँदै हुनुहुन्छ, यहाँ जाँदै हुनुहुन्छ। यहाँ कहाँको राइड हाम्रो?
र माथि अहिले चाहिँ हामी कालु पाण्डेसँग पुग्ने हाम्रो यो प्रबन्ध छ।
कालुपाण्डेसँग जाने भन्छ क्या दाजु? के धेरै छ त तपाईँहरूको त, के के छ आज प्लान चाहिँ के छ? ओके, के छ दाइ, अनि तपाईँ कहाँ जानु लाग्नु आज?
म माथि काम परेको।
काममा? ओके, let's go. के छ, रेडी हो?
म त सधैँ रेडी नै हो फेरि।
ल ल ल ल, घुमा बाबु घुमाऊ। NS 200 भाइ चलाउँछ लामा गुरुहरूले होइन। खासमा यस्तो बाइक चाहिँ तपाईँहरूले होइन, एभेन्जर हो तपाईँले चाहिने चाहिँ होइन। म चाहिँ सजेस्ट चाहिँ गर्छु एभेन्जर बाइक चढ्नु भनेर, यो स्पोर्ट बाइकहरू चाहिँ नचढ्नु होला। अहिले चाहिँ हामी तपाईँको राइट now अहिले चाहिँ कहाँ हो भने नि हामी माथि छक्डोल जाँदैछौँ, किनकि त्यहाँ हाम्रो घर छ एउटा, त्यहाँ अब अलिक एकचोटि सरसफाइ पनि गरौँ भन्ने प्लानले हाम्रो ओभरअल चार पाँचजना हामी फ्यामिली गएर चाहिँ यसो सरसफाइ गरेर अनि आज चाहिँ हामी एकछिन माथि डाँडातिर पनि घुमौँ कि भनेर प्लान गरेको छौँ। अनि यो चाहिँ भगवान पाउ हो, यो चाहिँ चोक भनौँ न। अनि यहाँ चाहिँ ओभरअल अनि हाम्रो यस्तो दामी ठाउँ छ। अनि यहाँ पनि यस्तो बनाएको छ अहिले। सो अनि यो यहाँ चाहिँ स्वयम्भू एरिया लाइक, अनि यहाँबाट चाहिँ हामी जान्छौँ। अनि हाम्रो केटाहरू पनि आउँदैछ यता, ओ पछि आउँदैछ,
आउँदैछ।
बिस्तारै आउँदैछ उनीहरू, आउँदैछ त्यो केटाहरू। अहिले त जे होस् यहाँ माथि खतरा कलर गर्नु पर्थ्यो नि होइन, दामी देख्थ्यो नि।
गर्दै पर्यो।
तर जे होस् अहिले चाहिँ पहिलाको हिसाबमा चाहिँ धेरै राम्रो बनाएको छ बाटो पनि। अनि हाम्रो केटाहरू आउँदैछ लामा कुरोहरू। ए उहाँहरू त्यस्तो जङ्गल छ यहाँ स्वयम्भूको, यस्तो दामी जङ्गलहरू।
पानी पकाउँदै
अनि म चाहिँ क्यामेराम्यान बनेको छु आज। अनि दोर्जे भाइ यहाँ छ, म यहाँ छु। अनि भाइले रन्काउँछ अब फेरि। यस्तो बवाल बाटो छ भनौँ न। अब यस्तो ओभरटेक गर्नु हुँदैन नि, म त डर लाग्छ नि त केटा। हेर यस्तो यस्तो नि।
यो चाहिँ इन्डियाबाट आएछ गाडी।
आम्मा हो, इन्डिया युपीबाट आएको, उत्तर प्रदेश भन्छ क्या युपी भनेको चाहिँ। अनि यहाँबाट चाहिँ हामी स्वयम्भू माथि हाइटमा जाँदा चाहिँ यहाँबाट माथि राइट जानु पऱ्यो, यता लेफ्ट जाँदाखेरि चाहिँ हामी स्वयम्भू कोरा भन्छौँ हामी चाहिँ, परिक्रमा भन्छ यसलाई भनौँ न। अनि यो चाहिँ किमडोल एरिया हो तपाईँको। यो पनि निकै अहिले बाटोहरू पनि अलिकति बढाउन खोज्दैछ, पहिला पहिलाको घरहरू पनि डिस्पोज गर्दै अनि पहिलाकै सिचुएसनमा घर बनाउने भन्ने प्लान गरेको छ। त्योभन्दा पहिलाभन्दा ठुलो बनाउनु त मिल्दैन भनेर यहाँ पोखरी भन्छ यसलाई। फेरि यहाँनिर सरसफाइ कार्यक्रम गरेर स्वयम्भू स्तूप माथि डाँडामा छ। अनि यता सबै गुम्बाहरू, मोनेस्ट्री अनि हुन्छ नि। लाइक हाम्रो आजको डेली भ्लगमा चाहिँ आज हामी हल्का देखाउँदैछौँ हाम्रो अब डेली के के काम युज हुन्छ भनेर, के के हुन्छ भनेर चाहिँ हामी देखाउँदैछौँ। सो अनि बाटोमा हामी चाहिँ यहाँ बाइकमा हिँडिरहेको छौँ आज चाहिँ, किनकि हामी एकछिन बाहिर निस्किने भनेर प्लान गरेको छौँ। अनि बाइक यता पनि बवाल बनाएको छ। अहिले माथि झन् मिग्यु रेनपोछेको चाहिँ गुम्बा माथि टपमा झकास बनाएको छ। त्यहाँ पनि आज हामी भर्सक देखाउन पनि सक्छौँ। सिधै जानु पाउँछ त, कहाँ गएको?
सिधैबाट जाउँ न। माथि उकालो ठाडै
अनि कहाँ कहाँ हिँडेको?
पक्रोल हौ।
अनि कहाँ उँधो हिँडेको त त्यो?
त्यो छाड्दै जाने
अनि हामी यस्तो दामी ठाउँ छ।
मर्दै हुन्छ त अनि त्यहाँबाट।
यस, अनि हामी ठ्याक्कै अहिले चाहिँ बुद्ध पार्कमा आइपुगेछौँ। यहाँ हाम्रो चाहिँ स्ट्याचु तिनवटा, हाम्रो बुद्ध भगवान्, गुरु रिम्पोछे, चेनरेसिक, यहाँ तिनवटा हुनुहुन्छ हाम्रो स्ट्याचु। अनि हामी यहाँ ठ्याक्कै सेट, अनि हामी यहाँ ठ्याक्कै बुद्ध पार्क चोक लाइक, अनि हामी चाहिँ राइट टर्न गरेर हल्का अनि हामी लेफ्ट जाँदैछौँ।
बुद्ध पार्क।
अनि इचङ्गु नारायण मन्दिर जाने बाटो यतै हो, यहाँबाट चाहिँ यता जान्छौँ। यहाँनिर गुम्बाहरू छ सबै, भाइले घुमाउँछ है लाइक। अनि हामी यहाँबाट चाहिँ स्कुल आइसक्यौँ। अनि स्कुलबाट चाहिँ हामी माथि उकालो चढ्दैछौँ। अनि उकालो चाहिँ कस्तो बाटो छ भने चाहिँ तपाईँको वाउ कस्तो बाटो यार, तेरिका डबल छ नि त बाटो त। आम्मामा, यस्तो उकालो लान्छ तान्नु। ओ my God, यहाँ हेर्नु यस्तो उकालो छ, कसरी लाने उनीहरूले? लडायो भने खतम हुन्छ भाइ,
नआउने भने नआउँदो रहेछ यार।
तानेन क्या हो
तान्नु ताने कि लेब्रे धेरै कठिन,
भाइको अलिक एम अलिक नभएको हो यो बाइकमा।
अलिक नपुगेको होला हौ।
ल ल, हामी यहाँबाट चाहिँ ठ्याक्कै माथि निस्किसक्यौँ। अनि
ऊ त डाँडा कुन पो डाँडा खतरा बनाएको थियो है।
त्यो पर त्यो कालो पाण्डे यहाँ भनेको चाहिँ स्लो ड्राइभ एरिया।
होइन तल
यो चाहिँ के हो भने स्कुल एरिया हो नि त। फेरि हाम्रो यो मङ्कहरू सानो सानो बच्चाहरू पढ्ने ठाउँ हो, लामा बच्चाहरू। हामी माथि जाँदैछौँ। त्यसपछि यता साइड लुक्स पनि तपाईँहरूलाई देखाउँछु, साइड भ्यू यस्तो छ है। फेरि यहाँ अब अलिअलि तपाईँहरूलाई देखाउँछु, हल्का देखिँदैछ स्टार्टिङ पर। अनि यहाँ चाहिँ हुन्छ नि यस्तो दामी ठाउँ छ कि सिनहरू। अनि यहाँ नआउँदा नआउने
अहिले
सो। अनि यहाँ त पारी चाहिँ तपाईँको व्हाइट गुम्बा देखिन्छ यहाँबाट ओ माथि डाँडामा। अनि यता चाहिँ छकडोल भन्छ हामीले यो नेक्स्ट यो हाम्रो मिग्यु रिम्पोछे माथिको हलचोकको। यहाँ जङ्गल छ फेरि, यस्तो दामी जङ्गल छ।
हाल्नुपर्छ नि अहिले थाहा छैन।
हजुर बाटो त बनाएको छ,
त्यो भएन
बाटो त दामी बनाएको छ। टर्निङ छ आम्मा, यो टर्निङ छ फेरि बबाल टर्निङ, लास्ट टर्निङ। यहाँ चाहिँ लेमन सी क्याफे छ यहाँ। वाह साह्रो उकालो छ। हामी चाहिँ कस्तो नि यो यस्तो र छुट्टै ठाउँमा आएको जस्तो हुन्छ, फिल हुन्छ क्या फेरि यहाँ। यहाँ खासमा हामी 5-6-7 मिनटमै आइपुग्छौँ यहाँ बिजफेरबाट। अनि यहाँ छुट्टै ठाउँ हो क्या फेरि यो, कस्तो दामी ठाउँ छ तपाईँको। यहाँ बन्दैछ बाटोहरू सब।
बाटो
हामी घर आइपुग्यौँ। घरमा यस्तो छ अहिले, मौसमै खतम खराब रहेछ। यता घर यस्तो बनाएको छ। हामी बाइक साइक ट्याक्कै राखेर आज यहाँ चाहिँ हल्का कामहरू गर्नुपर्ने, सरसफाइ कार्यक्रम भनेर प्लान गरेछ।
त्यो सब बनाउनु होला है।
अनि घरको भविष्य
ल आज चाहिँ हामी माथि फाइनलको अहिले हामी सब पकाउँदैछौँ। यो घरमा चाहिँ धेरै फोहोर भएको कारणले भाँडामा दिनु खोजेको हामीले।
अनि यो चाहिँ हामीले प्लान चाहिँ यस्तो खतरा बनाएको छु मैले फेरि। आमामामा भन्नु नमिल्ने मोबाइल लगेको दामी होस्।
त्यो खतरा भन्छ पानी चाहिँ कसले हाल्ने होइन, हामी आयो।
यहाँ काम गर्दैछ यता साइडमा। अनि यता यस्तो छ भ्यूहरू। आज सबै मधुरो भयो सबै, आज कुहिरो लगाएर
यसमा चाहिँ के मरेछ हौ?
त्यहाँ रोप्नुपर्छ, यही रोप्नु। अनि यहाँ चाहिँ एउटा कुरा तपाईँलाई देखाउँछु, बगमबली यस्तो बगमबेली कि बगमबेली यस्तो दामी फुलेछ कि हेर्नु त। आमामा माथि मोनास्ट्री गुम्बा, गुम्बा मिग्यु रिम्पोछे।
कालुपाण्डे जानु लागेको केटाहरू यहाँ तयारीमा, दाईहरू त ल बवाल केटाहरू दिनुपर्छ है। अफरोड चाहिँ अब बवाल छ, यहाँ मास्क ल्याउनै बिर्सेछ क्या हामीले है। यो चाहिँ कालुपाण्डे जाने बाटो हो यो चाहिँ।
मास्क चाहिँ छैन, मैले मास्क ल्याउनु पर्ने थियो तर मास्क
मास्क चाहिँ अलिक अगाडि किन्नुपर्छ। यो चाहिँ भर्खर बन्दैछ बाटोहरू चाहिँ है। भएको कारणले चाहिँ हामी गाउँको पनि हामी
राइडर हो नि त पहिलाको हाम्रो
राइट हो, यो चाहिँ गाउँतिरको जत्तिकै फिल हुन्छ मान्छेलाई कालुपाण्डे आउँदा चाहिँ है। भर्खर भर्खर बन्दै थियो, पहिला आउँदा चिसै थियो यहाँ।
यतिको बाटोमा त म त बवाल हो नि त फेरि, तर त्यतिको लडिन्छ पनि।
यहाँ चाहिँ डोजरहरू लिएर बाटो बन्दैछ कि राम्रो।
चिप्लेको हेर्नु बाटो
ए अहिले घिन गर्छ फेरि भुइँतिर नै होइन, बन्दैछ भर्खर। केटाहरू चाहिँ अलिक ढिलो गर्छ, यस्तो हुन्छ त, भगवान् ढिलो गर्छ। यो चाहिँ खतरा लड्छ फेरि यसमा चाहिँ।
जङ्गल
जङ्गल चाहिँ यो है फेरि
सो
भगवान् एक्लै किन आउनु होला होइन,
आया एक्लै त बन्दा गाह्रो छ यहाँ।
डबल भयो
एक्चुली पानीमा एकछिन हल्का मुख धुनुपर्छ हौ,
यहाँ एकै मुख धुइन्छ हामी। यहाँ राम्रो खोला छ, हामी सानो मजाको आनन्द छ है।
चिसो पानी,
बसौँ न यहाँ, के छ शीतल आनन्द छ नि त। सानो छ खोलै सुकेको यार, पानी सुकेको छ अहिले चाहिँ।
पानी सुक्यो सुक्यो यार।
पहिला चाहिँ खोला थियो कि हामी आउँदा चाहिँ ट्याक्क लगाएर।
हिँड्नु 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 न, हिँड्नु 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 हिँड्नु।
हामी
काले पाण्डे जान लागेको विजय सर हामी है। अनि त्यहाँबाट दाईहरू पछाडि ट्याक्क लाएर दुईजना लामा गुरुहरू, लामा पनि लामै हो हुनु त है। छ यो केटा है, फोटो त खतरा आउँछ होला यहाँतिर। खालि माथि खिच्नुपर्छ होइन, माथि त्यो बाटोतिर त खतरा खिच्नुपर्छ क्या।
बाटो बनाएको
यो चाहिँ अब राली गुराँस पनि फुल्छ होला। यो राली गुराँस यता हेर न है, यहाँ ट्याक्क लाएर
खोलेको
फुलेको त अनि त माथि त उहाँ ऊ देखेन, ऊ झ्याप्प लाएर को
जङ्गल चाहिँ यस्तो छ होइन, एक्लै चाहिँ नआउनु होला कृपया। यहाँ चाहिँ बाघहरू पनि आउन सक्छ, चितुवा पनि आउन सक्छ। सो यस्तोमा चाहिँ एक्लै चाहिँ नआउनु होला, ग्रुपमा आउनु एकदम बेस्ट छ। तर बाटो चाहिँ ठिकै छ यतिको, एकदम टर्न भनौँ न राम्रै छ यतितिर त। स्कुटीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, मोटरसाइकलहरू त खासै राम्रै छ बाटो, ठिक छ। लाली गुराँस फुलेर होइन झकमक्क यस यो साइड देखाउँथ्यो।
धमक्क छ यो चाहिँ माथि। अब हामी
वाउ,
यो साइडमा चाहिँ है पुरा छ है, ट्याक्क लाएर अनि भइसकेको छ।
गुड गुड।
National flower. So हामी राइट छ है, माथि दाहिनेपट्टि देब्रेपट्टि जानुपर्छ, अब माथि मन्दिर जानुपर्छ ट्याक्क लाएर। खतरा छ अरे यहाँतिर रुखतिर है, बवाल है। यहाँतिर प्रायः मान्छेहरू आउँदैन है माथि। यहाँ चाहिँ अहिले हामी चाहिँ तपाईँको नागार्जुन नगरपालिका वार्ड नम्बर 7 स्थित यो चाहिँ स्विजरल्यान्ड पार्कमा हामी चाहिँ आएको थियौँ। यो जङ्गलहरू यहाँ चाहिँ फुलेको लाली गुराँसहरू अब लगभग लगभग अन्त्य हुन लागिसकेको छ। अनि हामी चाहिँ यहाँ यसो हेरेर मात्रै अनि जान लागेको छौँ। अनि किनकि हाम्रो यो एरियामा चाहिँ एकदम बबाल ठाउँ रहेछ। घाम लागिरहेछ, म त हिँडेँ, अब भोक पनि लाग्यो म अब। अनि हामी यहाँबाट चाहिँ रिटर्न ब्याक हुँदैछौँ जङ्गलबाट। यहाँ चटपटे खाने भाइहरूले प्रस्ताव राखिसकेको छ। यताबाट जान्छ स्विजरल्यान्ड पार्क, हामी यता जाने। जङ्गल छ पुरै बवाल छ।
चटपट पाउँछ त?
यहाँ माथि के रहेछ? पिकनिक स्पोट हेरौँ न माथि टाढा छ न, बाइक होइन हेर्नै त पऱ्यो।
जाउँ त। त्यतातिर हेरौँ न, उडाउँ
के रहेछ यहाँ? पिकनिक स्पोट जताभावी फोहोर नफालाउँ भनेर यहाँ एउटा सन्देशमूलक माथि अगाडि न हिँड्न जङ्गलतिर केही पनि छैन, घुमाउँदा हुन्छ, घुमाउँदा हुन्छ, राम्रो।
भर्खर आउला हो।
हामी भिजिटमा आएको, हाम्रो ट्रायल हो कि यो ट्रायल पिरियड
चटपटे छ कि त?
छैन भाइ, केही पनि छैन अहिले।
भर्खर खोलेको
जङ्गलहरू यस्तो छ, दामी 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 दामी।
एउटा मोटो एउटा
अनि हामी यहाँबाट राइट टर्न हुन्छौँ। Yes, let's go. भाइले झार्छ तल।
फोटो एउटा रोडमा
लाली गुराँस, यस बेस्ट मिट। आमामा बवाल छ बाटो होइन, ओह्रालो। My God, यहाँ मोनेस्ट्री, यहाँ गुम्बा छ फेरि एउटा बवाल। यस, हेर्दाखेरि लुकिरहेको छ। वाउ, सो आमामा ब्युटिफुल।
जाने हो।
हामी जाऊँ त, के छ अहिले?
जाउँ।
अहिले चाहिँ बन्द होला, ठिकै छ, नजाउँ अहिले, हामी नजाउँ अहिले। यस्तो भएर
के
जान भने जान दिइहाल्छ नि, किन हामी जाने, किन जाने? पारी व्हाइट गुम्बा,
जाँदा हुन्छ नि त भने। ए यो भ्यू टावर जाने, त्यो बन्द रहेछ।
भ्यू टावर क्लोज रहेछ। आम्मा, बाटो त बवाल छ त। ओइ कान्छी बोकेर हिँडेको दन्काउँछ केटाहरूले, केटी बोकेपछि त केटाहरूले दन्काइहाल्छ त फेरि बाइक त। सिधै त नि। यस बवाल भिल्लाहरू।
दामी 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 दामी। भाइको कुदाइ यस्तै छ फेरि, कस्तो उडाएर लग्यो भाइले। भाइ चेप्पी होइन खान्छ, चटपटै आएको छैन के हो यार। गुरुहरू आउँदैछन् माथिबाट, आउँदैछन् डराइ डराइ। यस्तो बाटो छ, आउँदैन साथीहरू, जङ्गल जङ्गल। सो अनि यो चाहिँ गुम्बाकै हो क्या, सबै भिल्लाहरू गुम्बाकै हो सबै। ओभरअल दामी छ। यहाँ बिस्तारै टर्निङ कहाँ कुरा भाइ, पल्लो छेउमा पऱ्यो केटाहरू। कहाँ कहाँ आम्मा, एरिया जङ्गल। सो आमा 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 आमा, यस, सो नाइस। बबाल ठाउँ, बबाल एरिया, खतरा ठाउँ सल्लाहकारी। यस, hi ladies and gentleman, यहाँ चाहिँ पुरै अलिकति खतरा हुन सक्ने सम्भावना देखियो, रुखहरू ढलेको। यस, सल्लाहहरू दामी। योलाई भन्छ हामीले नर्सरी। बिस्तारै खान्छ यहाँ त गलाएको छ है, ब्रेक नहानेर स्लो स्लो गरेर छ, स्लो स्लो गरेर। अब अलिकति चटपटे खाउँ न यहाँ, चटपटे गफपटे चटपटे। आमा, यहाँ चटपटे खानु परिरहेको छैन। एकदम स्पेसल तपाईँको एकदमै यहाँ जक्सन रहेछ, यहाँ एकदम खतरा बनाउनुहुन्छ चटपटे। यहाँ दिदीले आज बाहिर के खानु खोजेको खान्छ
करेन्ट नहो, कुरकुरे छैन।
छ त बाबु, त्यसलाई के भन्छ, त्यो करेन्ट भन्छ त्यसलाई।
होइन, पिरो नहो।
अब दिदीले स्पेसल चटपटे।
यता चाहिँ खतरा छ कि ठाउँ चाहिँ फेरि है, ट्याक्क लगाएर अब हामी यहाँ चटपटे खानलाई माथि कालु पाण्डे घुमेर ट्याक्क लगाएर।